तपाईँलाई डिस्टर्ब त गरेन नि? तर तपाईँले बिहान मलाई 8 बजी बोलाउनु भएको थियो, त्यही भएर आएको।
भन जामयाङ, मेरो ध्यान डिस्टर्ब गर्नेलाई के सजाय देऊ?
तपाईँ जस्तो बोधिसत्वको हातबाट सजाय पाउन त म भाग्यमानी मान्छु नि।
बोधिसत्व? यो भनेर तिमीले पो मलाई सजाय दियो त। तिमीले त्यो लाङछेन न्योम्बाको कला सम्झाउँछौ?
हजुर, त्यो हाम्रो ध्यानको बारेमा होइन?
हो, हाम्रो माइन्ड जङ्गली हात्ती हो। जब त्यो कन्ट्रोलमा हुँदैन, त्यसले किसानहरूको बाली नाश गर्छ। त्यस्तै हाम्रो माइन्ड पनि कन्ट्रोलमा भएन भने त्यसले त्योभन्दा बढी नाश गर्छ।
तर हाम्रो माइन्डलाई कन्ट्रोल गर्ने तरिका छैन खेम्पोला।
तिमीलाई 8 बजी बोलाएको थिएँ, 9 बजेको थाहै पाएन। देख्यौ ध्यानको जादु। ध्यान गर्दा वरपर केही भएको थाहै हुँदैन। मेरो गुरुहरूले भन्नुहुन्थ्यो, ध्यान गर्दा वरपर के भएको थाहा भएन भने सायद हामी ध्यानको सही मार्गमा छौँ। ཨ་ནི་ཉོན་ཡང་འཇམ་དབྱངས། ད་ང་རང་ཚོ་མི་ཚེ་ནང་ལ་ཤེས་དགོས་ཡ་དང་སྦྱང་དགོས་ཡ་མང་པོ་ཞེ་པོ་ཅིག་ཡོད། ཁྱོད་རང་གིས་ད་ལྟ་འགྲུལ་བཞུད་དེ་ག་རང་མི་ཚེ་ནང་ལ་ཡ་ཅིག་སློབ་སྦྱོང་ལེན་ཡ་དང་ཅིག་ལེགས་ཆ་ལེན་ཡ་ཆེད་དུ་རེད། དེ་འདྲ་ཡིན་དུས་ཁྱོད་རང་སོ་སོ་བསམ་བློ་བཏང་། ཨ་ནི་སྦྱང་བརྩོན་ཧུར་ཐག་འབད་ཐག་བྱེད། དེ་ག་རང་མི་ཚེ་འགྲོ་སྟངས་ཆགས་བསྡད་ཡོད། हेर, तिमी यत्रो सानो थियौ यहाँ आउँदा। ད་ཡིན་ན་ཡང་སང་ཉིན་ཁྱེད་རང་འགྲོ་ཡ་རེད་པ། ཨ་ལས་སང་ཉིན་ཁྱོད་ཆུ་ཚོད་ག་ཚོད་འགྲོ་ཡ་རེད་པོ།
खेम्पोला, म बिहानै जान्छु। टसीले भन्दै थियो बाहिर गुम्बा पुग्न 3 दिन लाग्छ भनेर।
དེ་ལས་མང་ཐོག་སྲིད་ཀྱི་རེད་ད། ཨོ་ཡ། ད་འདི་དཔེ་ཆ་དེ་ཁྱེད་མཁན་པོ་འགྱུར་མེད་ལགས་ལ་སྤྲད་རོགས་བྱེད། ཨོ་ད་ང་འཛིན་གྲྭ་འགྲོ་རན་འདུག། ད་ཁྱེད་རང་འདི་ཉར། སང་ཉིན་ཁྱོད་དེ་ནས་འདི་ནས་ཡར་མར་བཤད་གྲྭར་འགྲོ་དགོས་རེད། ད་ཁྱོད་རང་ང་ཚོ་དགོན་པའི་སློབ་གྲྭ་ཡག་ཤོས་ཅིག་ཡིན་འདི་ངས་མར་བཏང་གི་ཡོད། ཨ་ནི་ཕ་གི་ཕྱིན་བྱས་སོ་སོ་སྤྱོད་ལམ་ཡག་པོ་བྱེད། སློབ་སྦྱོང་ཡག་པོ་བྱེད། རྒན་ལགས་མ་རྣམ་པ་ལ་ཡ་བརྩི་བཀུར་ཡག་པོ་ཞུ། བྱས་ཙང་ཁྱོད་རང་དེ་ནས་མི་ཚེ་ལ་ཡ་བྱ་བ་ལམ་ལྷོང་ཡོང་ངས་སྨོན་འདུན་ཞུ་གི་ཡོད།
མིང ལ ག ལེར ཕེབས། ང ཚོ ཆུང པོ ཆགས དུས བ ར ལིང དགོན པ ལ འགྲོ ཡ རག གི རེད པས། རེད། ཁྱེད རང བསོད བདེ ཡོད ན འགྲོ ཡ རག གི རེད།
ए लामा, के गुनगुनाइरहेको?
ए यो मञ्जुश्रीको मन्त्र हो। यहाँनिर मिठो हावा चलिरहेछ अनि मञ्जुश्रीको मन्त्र जप्यो भने टाढा टाढामा भएका मान्छेहरूको कानमा पुग्छ क्या, त्यही भएर जपेको।
हावाले?
हावाले।
लामा भएर हावा कुराहरू।
के थाहा, कुनै न कुनै दिनमा यो मञ्जुश्रीको मन्त्र यही हावाले तिम्रो कानमा पो ल्याउने हो कि।
त्यो मञ्जुश्रीको मन्त्र मेरो कानसम्म आइपुग्न धेरै समय लाग्छ। बरु भन, तिम्रो नाम के हो?
मेरो नाम जम्याङ हो। अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम अर्जुन हो। अनि जम्याङ, यता कता जान लाग्यो त?
ठ्याक्कै मैले सोध्न खोजेको कुरै तिमीले भनिदियौ। म बाहिर गुम्बा जान खोजेको, यही बाटो जान्छ होइन त? यो बाटो त्यही होइन?
बार्लिङ? ए त्यो ठुलो घन्टा भएको मन्दिर?
खै त्यस्तो ठुलो घन्टा भएको गुम्बा त सबै ठाउँमै हुन्छ, सायद होला।
अँ थाहा छ मलाई, त्यो गुम्बाको बारेमा सुनेको छु। त्यहाँ एउटा लामा गुफामा बस्थ्यो अरे, त्यसलाई त भूतै भन्थ्यो त्यहाँका मान्छेहरूले।
भूत रे, कस्ता हाँस उठ्ने कुरा गर्यो तिमीले।
हाँसुने कुरा मैले होइन लामा, तिमीले गरिरहेछौ। यो बाटो बार्लिङ गुम्बा जाँदैन, यो बाटो त मेरो गाउँ जाने बाटो हो।
हो
त्यो अघि तल ठुलो ढुङ्गामा दुईवटा बाटो देखाएको थियो, हो त्यहाँबाट तल्लो बाटो जानुपर्ने थियो तिमी।
हो भनेपछि म गलत बाटोमा आएछ। ल अर्जुन, तिमीले मलाई सही बाटो देखाइदिएकोमा धन्यवाद। ल म जान्छु अब।
ए कहाँ जान लाग्यो? मैले तिमीलाई सही बाटो त भने, जङ्गलको बाटो जे पनि हुनसक्छ, त्यही भएर मैले भनेको मान। आज मेरो घर जाउँ, सुतौँ, अनि भोलि बिहान उठेर तिमी बार्लिङ गुम्बा जानु, त्यहाँबाट पनि जाने बाटो छ, नत्र समस्यामा पर्ला ल।
ए कस्तो समस्या नि?
मान्छेले पो तिमीलाई लामा भनेर छोड्देला, तर जङ्गली जनावरहरूले त तिमीलाई छोड्दैन। जङ्गलको बाटो छ, लामो छ, विचार गर है लामा, विचार गर।
म त जानै पर्छ, म जान्छु ल अर्जुन। तिमीले सही बाटो देखाइदिएकोमा।
भिरबाट खस्न लागेको गोरुलाई राम राम पो भन्न सकिन्छ, कान थाप्न सकिन्छ र?
लामा, अहिले मैले तिमीलाई त्यत्रो गाली गर्दा पनि किन नरिसाएको म?
खै मलाई त रिस नै उठ्दैन। रिस त हाम्रो शत्रु हो नि। हामीले यदि यसलाई काबुमा राखेन भने यसले पछि हामीलाई ठुलो असर गर्छ नि।
म त सक्दिनँ, कसैले केही भने कि झनक्क रिस उठिहाल्छु। कसरी राख्नु काबुमा?
ध्यान गरेर।
ध्यान? आफू त एकहोरो भएर बस्नै सक्दिनँ, वरपरको सानोतिनो कुराले झस्किहाल्छु।
मेरो गुरुले भन्नुभएको ध्यान गर्दा वरिपरिको केही कुरा पनि थाहा हुँदैन अरे। यदि ध्यान गर्दा वरिपरिको कुरा केही थाहा भएन भने हामी ध्यानको सही मार्गमा छौँ भन्छ अरे।
लु गरेर देखाउ त। विक्रम दाई तपाईँ?
त
मैले त तपाईँ मरिसक्यो भनेको थिएँ विक्रम दाई, तर जिउँदो देखेर एकदमै खुसी लाग्यो।
खुसी लाग्यो त रन्डीको बानलाई? साले रन्डीको बान।
मैले त कोही दुश्मन होला भन्न ठानेको थिएँ विक्रम दाई, तर तपाईँ हुनुहुँदो रहेछ।
दुश्मन भन्दा के कम छस् र त साला भगौडा?
भगौडा? म
भगौडा त होस् नि त, सारा कमरेडहरूलाई छाडेर भाग्ने भगौडा होइनस् रन्डीको छोरो? हँ साले भगौडा।
अरू खै त विक्रम दाई? साँच्चै विक्रम दाई भन्नु न, त्यो मुठभेडमा के भएको थियो भन्नु न मलाई।
तँलाई चाहियो के भएको थियो त्यहाँ मुठभेडमा? सब मरे, सब मरे, म पनि मरिसके, त एउटा मुर्दासँग कुरा गर्दैछस्।
त्यस्तो नभन्नु विक्रम दाई, म बचाउँछु तपाईँलाई, आउनु।
बचा मलाई, बचाउँछस् तैँले। त काथारले मलाई बचाउनु पर्दैन, बुझिस्? के भयो अर्जुन? वाह, एउटा गोठालो छापामार भयो, त्यो छापामार भगोडा भयो, अहिले त्यो लामा बन्दैछ। यो कथा त जनआवाजमा छाप्नुपर्ने। सारा हाम्रा कामरेडहरूले केही सिक्न त पाउँथे।
म लामा होइन दाइ, उसलाई मैले बाटोमा भेटेको। म तपाईँलाई सबै कुरा बुझाउँछु।
के बुझाउँछस्? कस कसलाई बुझाउँछस्? जा गएर बुझा कमरेड रेशमलाई, कमरेड दोर्जेलाई बुझा, कमरेड आकाशलाई बुझा। तर अफसोस, ती सब मरिसके।
बुधबार, बिहिबार,
शुक्रबार, शनिबार, 4 दिन लाग्यो यहाँ आइपुग्न। साला सर्प घिस्रदै घिस्रदै आएँ। अब कहीँ जान्न बुझिस्, मरे पनि यहीँ मर्छु।
विक्रम दाई, मैले कहिले पनि सोचेको थिइनँ तपाईँले मलाई गोली चलाउनुहुन्छ भनेर।
मैले पनि सोचेको थिएँ र त भाग्लास् भनेर।
तर दाई, म डराएको थिएँ। चारैतिरबाट सेनाहरूले घेरेका थिए। के गरौँ कसो गरौँ भयो अनि भागेँ।
खा, के अप्ठ्यारो मानेर मर्ने मान्छेको जुठो खाइस् भने आयु बढ्छ। खा। तँलाई याद छ त्यो कुवानेरको भट्टी, त्यो लाटोको क्या? त्यहीँ तैँले पहिलोचोटि जाँड खाएको। आश्चर्य लाग्दो, पहिलोचोटि तैँले रक्सी मसँग खाइस्, अहिले अन्तिमचोटि म रक्सी तँसँग खाँदैछु।
साथी विक्रम दाई, कहाँ गयो होला है त्यो लाटो?
खै जाँड चाहिँ बेच्थ्यो, जाँड भने कहिले खाएन। सारा रात जाँडेहरूको हालत हेरेर बस्थ्यो, के बुझ्थ्यो कुन्नि।
त्यो त राम्रोसँग कान पनि सुन्दैन थियो होइन?
त्यही भएर त होला नि एकोहोरो भएर हेरिरहन्थ्यो। के रमाइलो लाग्यो हो खै कुनै त्यसलाई। तँलाई त्यो हाँस्या याद छ?
अँ, कस्तो रोकी रोकी हाँस्थ्यो।
बाख्रा हाँसे जस्तो।
साँच्ची के छ अहिले माया खबर?
के हुनु नि विक्रम दाई, एक्लै यताउता डुल्छे बस्छे।
गाह्रै छ बिचारीलाई, सारा गाउँले बोक्सी ठान्छन् अझै नि।
अझै पनि मलाई राम्रोसँग याद छ, त्यो साले डल्ले झाँक्रीले मेरो दिदीलाई छोप्न आएको। तपाईँ नभएको भए त विक्रम दाई त्यसले मेरो दिदीलाई गुनै खुवाउँथ्यो। धन्न पछि तपाईँ पार्टीमा लाएर त्यसलाई ठेगाना लाउनु भयो।
सब ठिक होला भन्ठानेको थिएँ, ठ्याक्कै उल्टो भयो। वार्ता पनि विफल भयो, केही सोचे जस्तो भएन। कहाँ पुग्छु होला है अब म? ए लामा, तिमीलाई त थाहा छ नि मरेपछि कहाँ पुगिन्छ भनेर।
मेरो गुरुले भन्नुभएको मरेपछि हामी फेरि जन्मन्छ अरे। जबसम्म हामीले मुक्ति पाउँदैन त्यतिन्जेलसम्म हामी जन्मन्छौँ मर्छौँ, जन्मन्छौँ मर्छौँ। यो त लामो प्रक्रिया हो।
फेरि जन्म, फेरि लडाइँ, फेरि मृत्यु, फेरि जन्म, फेरि मराइ, फेरि मृत्यु।
ल लामा, लास हामीले गाड्यौँ, यो साबे लगाएर छाप्रोमा राख्यौ, यो लुगा लगाएर फाल्यौ।
के गरे लामा यो?
यो मैले उसको लागि मन्त्र पढेको हो।
मर्या मान्छेले पनि कहिले सुन्छ र?
ऊ मरेको छैन, आत्मा कहिले पनि मर्दैन। 39 दिनसम्म उसको आत्मा यताउतै नै भौतारिरहेको हुन्छ र उसको आत्माले नयाँ शरीर पाओस् र राम्रो जीवन सुरु गर्न पाओस् भनेर मैले यो मन्त्र पढेको हो।
त्यसो भए लामा, यदि म मरिहालेँ भने मेरो लागि यसै गरी मन्त्र पढ्छौ त?
मरण कसलाई थाहा छ त? न तिमीभन्दा पहिला म पो मर्छु कि, अनि यसरी नै मलाई तिमीले मन्त्र पढिरहेको हुन्छ कि।
जाउँ लामा। लामा, ऊ त्यहाँ तल हेर त, ऊ त्यहाँ तल देख्यो?
कता?
ऊ त्यो क्या त्यो ठुलो रुखको माथिपट्टि।
ए, त्यो रातो छाना भएको?
अँ, त्यही हो मेरो घर। आज हामी त्यहीँ जान लागेको।
अनि घरमा को को छ नि?
मेरो दिदी छ माया, घर नआएको पनि वर्षौँ भइसक्यो, मार्छ होला मलाई।
अनि मायालाई सबैले किन बोक्सी भनेको?
सबैले भन्दैमा बोक्सी हुन्छ। घरमा कोही जेठो बाटो नभएकोले गाउँलेहरूले न्यु पाएका, काम पाउँदैन गाउँलेहरू, जे मन लाग्यो त्यही भन्दै हिँड्छ।
त्यत्तिकै किन भनेको नि?
किन हुनु नि, 2-3 वर्ष अगाडि गाउँमा हैजा फैलाएको थियो। साला खाते डाक्टरहरू पनि हैजा सर्ने डरले गाउँ छोडेर भागे। गाउँका सबै छाउराहरूलाई हैजाले समातिहाल्यो। अनि त त्यो पारीको जाने सुन्ने भनाउँदो त्यो वन झाँक्रीले मेरो दिदीले पो गाउँभरि हैजा फैलाएको भनेर लगाइदियो। अन्त के चाह्यो र? गाउँलेहरूलाई न्युन चाहेको थियो। बिचरा मेरो दिदीलाई गाउँमा टिक्न खान दिएन।
वन झाँक्री? को वन झाँक्री?
छ एउटा रन्डीको बान साला, छाला ठटाउँदै हिँड्ने मुजी। त्यसलाई त पारी गाउँको कमिसाले नाङ्गे झार बनाएर गाउँ घुमाएको थियो। त्यसलाई त ती तातो गोली ठोक्नु पर्थ्यो। ह्या लामा, त्यो कुरै नगर, दिमाग तातेर आउँछ मेरो।
अनि मायालाई विक्रम दाईले कसरी चिनेको त?
तिमीलाई किन चाहियो?
खासमा यो गाउँमा मायालाई राम्रो गर्ने भनेको उसको भाइ मै हुँ कि त विक्रम दाई हो। विक्रम दाई नभएको भए त मेरो दिदी मायालाई उहिले मारिसक्थ्यो यो गाउँलेहरूले। यही किचोलेले गर्दा बिचरा माया र विक्रम दाईको पनि बिहे हुन सकेन। अब त विक्रम दाई पनि हुनुहुन्न, बिचरा मेरो दिदीको के हालत हुने हो सोचेर दिक्क लाग्छ लामा। साँच्ची लामा सुन त, यो बोक्सी भन्ने चिज नि कहिले हुन्छ र?
हुन्छ नि, तर मान्छेको सोचाइमा मात्रै।
ए लामा, मेरो घर यही हो, बल्ल घर आइपुग्यो। माया, ओ माया,
को को आएछ भनेर हेरेँ कि त यो मोरो पो रहेछ। अस्ति त्यो मुर्दा बल्ल मुन्टिस्।
अनि तँ चाहिँ कहाँ गएर आएको नि अहिले?
ऊ पर माइली दिदीको घर गएर आएको नि।
अनि किन जानु पर्यो नि त्यो रानीकोमा? गाउँभरि तँलाई बोक्सी बनाएर झ्याली पिट्थ्यो नि त्यही होइन?
के गर्नु त, को छ र आफ्नो जानलाई थाहा छैन र तँलाई? अनि त्यो को लिएर आएको नि तैँले?
ए त्यो लामा बाटो भुलेर आएको, भोलि माथि बाइलुङमा लगेर छोडिदिन्छु त्यसलाई।
अनि त्यो पनि यहीँ बस्छ?
कहाँ जान्छ त अब?
खै त तेरो लामा?
कहाँ गएछ यो लामा फेरि?
कहिले कहाँ घुम्छ त्यसरी? अनि लामा, तिमी नि लडाइँमा जान लाग्यो क्या?
लडाइँ किन र?
अनि किन हिँड्या त त्यो अर्जुनेसँग?
ए म बाहिर गुम्बा जान आँटेको थिएँ, ढिलो भयो, अनि त्यही भएर उसको घरमा बात बस्न आँटेको।
थाहा छ नि तिमीलाई त्यसको घरमा को छ भनेर?
अँ थाहा छ, उसको दिदी माया।
बोक्सी हो त्यो, थाहा छ लामा तिमीलाई? बोक्सी हो त्यो, सारा गाउँलाई तर्साएर राखिन्छ त्यसले।
सारा गाउँलेलाई तर्साएको होइन होला, बरु सारा गाउँलेहरूले चाहिँ उसलाई तर्साएको होला कि।
त्यसको नजिक नजाऊ है लामा, फनफनी घुम्लाउ यही फिरफिरे जस्तै। ल घुम्यो होइन?
हेर्नु भाइ।
ए लामा आयो, बस बस। अनि अर्जुन खै त?
अर्जुन आउँदैछ, यता आउँदै थियो।
कता पुगेर आयो?
यता खेततिर।
भोक लागेको होला, खाना भर्खर बसाले।
पानी खाउँ न।
तिम्रो पछाडि छ, खाऊ। तिम्रो कपडा पनि धेरै फोहोर भएछ, लामा भएर यस्तो कपडा लाउनुहुन्छ र?
कस्तो राम्रो थियो।
ए राम्रो छ।
कसको हो यो?
त्यो मैले अर्जुनको लागि बुनेकी, उसलाई साँढे सर्दी लाग्छ त्यसैले।
अनि यो चाहिँ?
यो?
मैले सुत्ने हो, मलाई गुम्बा जान ढिलो हुन्छ कि?
होइन, ठिक छ, म लिएर आइहाल्छु नि। जाऊ जाऊ तिमी जाऊ।
अर्जुन, मेरो माने छुटेछ, तिमी बस्दै गर, म लिएर आउँछु ल।
ल ल छिटो गरेर लिएर आऊ है।
मलाई थाहा थियो तिमी यो लिन आउँछौ भनेर।
तपाईँको एउटा चिज मसँग छ नि।
के चिज?
हिजो विक्रम दाई भेटेको थियो, विक्रम दाईको ज्याकेटमा भेटेको यो।
लामा पर्ख, यो मैले विक्रमको लागि बुनेको थिएँ, अब तिमी लगाऊ।
जान्छु है, राम्रोसितले बस्नु।
ए तैँले पनि भेटिस् मफलर? हिँड जाउँ।
के टाँगे लामा यो?
यो मेरो बुवा आमाहरू म सानो हुँदा बित्नुभयो, अनि उहाँहरूको आत्माले शान्ति पाउँछ कि भनेर यो टाँगेको नि।
मैले नि टाङ्दा हुन्छ कि?
हुन्छ, उता गएर टाँग न।
लामा, मलाई नि ध्यान गर्न सिकाउँछौ कि?
हुन्छ, मैले जस्तो गरेको छु तिमी पनि त्यस्तै गर न। तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर।
ए, मैले त ध्यानै लाउन सकिनँ।
अनि यस्तो लडाइँमा लगाउने लुगा, हातमा बन्दुक बोकेर नि कहीँ ध्यान दिन सकिन्छ त?
त्यसो भए मलाई तिम्रो लुगा देऊ न त, म तिम्रो लुगा लाएर ध्यान गर्छु।
हुन्छ, त्यसो गर्दा पनि। बिस्तारै ध्यान गर्न कोसिस गर, सकिन्छ।
लामा।
མཁན་པོ་ལགས། ང་ཚོའི་དགོན་པ་ལ་ཡོང་མཁན་སྐྱོ་ཤོས་དེ་ཕ་རྒྱུད་དེ་ཡིན་ས་རེད།
རེད་རེད་རེད། ཁོང་ཡར་བདེ་མོ་ཕྱིན་ཤོག།
བླ་མ་ལགས། བླ་མ་ལགས། བླ་མ་ལགས།